महाभारतको एक धेरै भागमध्ये एक भाग चाहिँ बडा मार्मिक छ क्या। जब कौरवहरू र होइन, कौरवहरूले अभिमन्युलाई जब घेरेर मारियो नि होइन, त्यसपछि मारेपछि के भयो भनेपछि त्यो लासलाई कुनै एक व्यक्ति होइन, महाभारतको भिलेन मानिन्छन्, तर तिनी चाहिँ अभिमन्युको जुन एउटा हत्या गर्ने क्रममा चाहिँ तिनी थिएनन्, तर उनी कहीँबाट आएर चाहिँ नि अभिमन्युलाई लात मारिरहेका थिए। त्यसपछि होइन, त्यसपछि त्यो घटना भयो, कौरवहरू आफ्नो बाटो लागे। तर केही समयपछि अर्जुन कुनै युद्धमा गएका थिए, पछि त्यहीँ आए। आइसकेपछि उनले यो कुरो थाहा पाए कि आफ्नो छोरोलाई कसैले मारिसकेपछि पनि लात मारेका थिए। तिनको नाम थियो जयद्रथ। त्यसपछि उनले मुठीमा पानी समाउँदै भने कि भोलिको सूर्योदय नहुँदै होइन जयद्रथको हत्या गर्छु, नभए चाहिँ आफूलाई नै आफै होइन मृत्यु दिन्छु या चाहिँ जलाइदिन्छु भनेर उनले घोषणा गरे। त्यो दिन बित्यो। त्यसपछि भोलिपल्ट पनि निकै समय भइसकेको थियो। कौरवहरूले पनि थाहा पाइसकेका थिए कि हामीमाथि आक्रमण हुँदैछ भनेर। त्यसपछि कृष्ण सामु उपस्थित भए अर्जुन। अर्जुन जब उपस्थिति भए त्यसपछि कृष्णलाई भनियो कि प्रभु हजुरले के गर्नुहोस्, समय बित्दैछ। कौरवहरूले एक दिन जयद्रथलाई लुकाए भनेदेखि चाहिँ नि होइन एकदमै राम्रो हुनेछ। अर्जुनले यदि जयद्रथलाई हत्या गरेनन् भने होइन उनले आफूलाई आगो लगाइदिने घोषणा गरेका थिए। त्यसपछि कृष्ण भगवानले अर्जुनलाई साथ दिनुभयो र जयद्रथलाई खोज्न हिँडियो मार्नको निम्ति। त्यसपछि समय निकै नै ढिला भइसकेको थियो। सूर्य अस्त हुने जुन एउटा तयारी भइरहेको थियो होइन। त्यसपछि कृष्णले आकाशतिर हेर्दै बादललाई होइन सूर्यलाई ढाक्नको निम्ति आज्ञा दिए। नभन्दै केही क्षणमा सूर्यलाई बादलले ढाक्यो। त्यसपछि कौरवहरू पनि होइन त्यतै कतै लुकेर बसिरहेका थिए। त्यसपछि उनीहरू खुसी भए कि कौरवहरूले आफ्ना सैनिकलाई होइन अर्जुनमाथि आक्रमण गर्नको निम्ति होइन भनियो। जयद्रथ पनि सँगै थिए, तर उनीहरू बाहिर निस्किसकेपछि कृष्ण भगवानले होइन जुन सूर्यमा बादल लगाइदिनु भएको थियो नि होइन, त्यो बादललाई हट्नको निम्ति होइन निर्देशन दिनुभयो। नभन्दा केही क्षणमा बादल हट्यो। त्यसपछि होइन कृष्ण भगवानले भन्नुभयो कि अर्जुन के हेरिरहेका छौ होइन, तिमीसँग हतियार छ, जयद्रथलाई होइन मार भनेर निर्देशन दिनुभयो। त्यसपछि अर्जुनले पनि हतियार निकालेर जयद्रथको होइन शिरलाई हतियारले हानेर जमिनमा गिराइदिए होइन। भन्न खोजेको के छ त भनेपछि यो घटनाको जुन एउटा माहौल छ नि, हेर्दा अर्जुनको हातबाट भयो, तर यो माहौल मिलाइदिने काम चाहिँ नि कृष्ण भगवानको थियो कि। त्यसैले जहाँ पनि जानुहोस् होइन, यदि राम्रो माहौल छ भने पक्कै पनि त्यहाँ सब कुराहरू राम्रो हुन्छ। मैले आफ्नो जीवनकालमा, होइन, माहौल एकदमै ठिक भएको ठाउँमा, होइन, कमजोर मान्छे पनि बलवान भएको देखिरहेको छु भनेदेखि माहौल कमजोर भएको ठाउँमा, होइन, जुन एउटा बलवान मान्छे पनि कमजोर भएको देखिरहेको छु के, होइन, है त।